नमस्कार आदरणीय सम्पूर्ण दर्शकवृन्द, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यस हाम्रो युट्युब च्यानलमा। साथमा म छु इन्द्र राई। कृपया यो भिडियोलाई लाइक गरिदिनु होला। यो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यहाँहरूको लागि आज एउटा विशेष भिडियो, विशेष रिपोर्ट तयार गरेर पस्किने प्रयास गरिरहेको छु। विशेष गरेर पछिल्लो समय जापान र नेपाल बीच भएको श्रम सम्झौताको बारेमा समाचारहरू छ्यापछ्याप्ती बनिरहँदा कतिपय साथीहरूलाई लागेको होला हुनसक्छ कि झुटा समाचारहरू सम्प्रेषण भइरहेका छन् भनेर, तर होइन, वास्तवमै जापान र नेपाल बीच गत सोमबार श्रम सम्झौता भएको छ र अब नेपालीहरूले 12-15 लाख तिरेर स्टुडेन्ट भिसामा नभई सर्टेन अमाउन्ट तिरेर वर्किङ भिसामा यानि कि इपिएस प्रणालीद्वारा जापान जान पाउनेछन्। आजको मेरो रिपोर्ट यही विषयको सेरोफेरोमा रहनेछ। कृपया लाइक सेयर गर्न नभुल्नुहोला। रिपोर्ट कस्तो लाग्छ अवश्य प्रतिक्रिया पनि दिनुहोला भन्दै कान्तिपुर दैनिकमा छापिएको यो समाचार जस्ताको त्यस्तै साभार गरेको छु। अहिलेलाई यो रिपोर्ट सुन्नुहोस्। जापानले 14वटा क्षेत्रमा दक्ष नेपाली कामदार लैजाने भएको छ। कामदारले जापानी नागरिक सरह सेवा र सुविधा पाउनेछन्। नेपाल र जापान सरकारबीच सोमबार सहयोग समझदारी एमओसी भएपछि श्रम भिसामा दक्ष नेपाली कामदार जापान जाने बाटो खुलेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको उपस्थितिमा समझदारी नेपालका तर्फबाट श्रम मन्त्रालयका निमित्त सचिव रामप्रसाद घिमिरे र जापानका तर्फबाट नेपालका लागि जापानी राजदूत मासामिची साइगोले हस्ताक्षर गरेका छन्। समझदारी अप्रिल 1 देखि कार्यान्वयनमा आउनेछ। समझदारी अनुसार सिप र उच्च सिपयुक्त कामदार मात्रै जान पाउनेछन्। यसलाई फेरि एकपल्ट सुन्नुहोला। समझदारी अनुसार सिप र सिपयुक्त कामदार मात्र जान पाउनेछन्। सम्बन्धित कार्यक्षेत्रमा अनुभव भएकालाई सिप र उच्च तहको अनुभव भएकालाई उच्च सिपयुक्त कामदार भनेर वर्गीकरण गरिएको छ। सिप मात्र भएका श्रमिकले बढीमा 5 वर्षसम्म काम गर्न पाउनेछन् र उच्च सिपयुक्त कामदारको अवधि 5 वर्षपछि पनि थपिनेछ। उच्च सिपयुक्त कामदारले परिवारका सदस्यलाई पनि जापान लैजान पाउनेछ। समझदारी अनुसार 18 वर्ष उमेर पुगेका नेपाली जान पाउनेछन्। श्रम मन्त्री विष्टले सरकारी संयन्त्रबाट कामदार भर्ना गरिने भएकाले कोही नेपाली नठगिने दावी गरे। जापानी नागरिकले सरह सेवा सुविधा र शर्तमा काम गर्न पाउनु नेपालको लागि महत्त्वपूर्ण छ, उनले भने। श्रम बजारमा श्रम शक्ति अभाव भएपछि जापानले 5 वर्षमा 3,42,000 विदेशी श्रमिकलाई रोजगार दिने निर्णय गरेको हो। राजदूत साइगोका अनुसार कुन देशबाट कति कामदार लिने भनेर जापान सरकारले सङ्ख्या भने यकिन गरेको छैन। भाषा र सिप परीक्षणमा उत्तीर्ण हुनेले मात्रै जापान जान पाउनेछन्। शैक्षिक प्रमाणपत्र भने चाहिँदैन। फेरि एकपल्ट सुन्नुहोला यसलाई। भाषा र सिप परीक्षणमा उत्तीर्ण हुनेले मात्र जापान जान पाउनेछन्। शैक्षिक प्रमाणपत्र भने चाहिँदैन। आधारभूत जापानी भाषासँगै कार्यक्षेत्रसँग सम्बन्धित भाषा र सिपको परीक्षण हुनेछ। भाषाको प्रमाणपत्र मात्र बोकेर काम छैन, परीक्षाले महत्त्व राख्छ। राजदूत साइगोले भने कुन क्षेत्रका लागि कस्तो भाषा चाहिन्छ भन्ने विषयमा जापानको सम्बन्धित मन्त्रालयले गृह कार्य गरिरहेको छ। त्यो छिट्टै सार्वजनिक हुनेछ। समझदारी पत्रमै काम गर्ने क्षेत्र छुट्याइएको छ। नेपाली कामदारले स्वास्थ्य, श्रम र कल्याणकारी मन्त्रालय अन्तर्गत नर्सिङ, केयर र भवनभित्रको सफाइको काम गर्नेछ। अर्थव्यवस्था र उद्योग मन्त्रालय अन्तर्गत मेसिनको पाटपूर्जा बनाउने, मेसिन उद्योग, विद्युत र सूचना उद्योगसँग सम्बन्धित काम पनि तोकिएको छ। भूमि पूर्वाधार, यातायात र पर्यटन मन्त्रालय अन्तर्गत पानी जहाज बनाउने, गाडीको मर्मत सम्भार, विमानको मर्मत सम्भार र विमानस्थलभित्र लोड अनलोड र होटल क्षेत्रमा सम्बन्धित काम गर्नुपर्नेछ। कृषि, जङ्गल र माछा पालन मन्त्रालय अन्तर्गत बाली काट्ने, पशुपालन, माछा पालन, रेस्टुरेन्टका कामलाई कार्यक्षेत्र तोकिएको छ। नर्सिङ क्षेत्रमा जाने कामदारले थप भाषा सिक्नुपर्नेछ। जापान फाउन्डेसनले वर्षमा 6 पटक भाषा परीक्षा र सिप परीक्षण गर्नेछ। श्रमका निमित्त सचिव घिमिरेका अनुसार नेपालले परीक्षाको समन्वय मात्रै गर्नेछ।
परीक्षा जापानी निकायले लिन्छ, हामी सहजीकरण र समन्वय गर्छौँ, उनले भने। रोजगारदातालाई चाहिने कामदारको भर्ना प्रक्रियामा तेस्रो पक्षको संलग्न हुने छैन। जापान र नेपालका सम्बन्धित मन्त्रालयले सोझै समन्वय गर्नेछन्। वैदेशिक रोजगार विभागमा एउटा छुट्टै शाखा स्थापना हुन्छ। त्यस शाखाले जापानी रोजगारदाताले माग गरे अनुसार भर्ना गर्नेछन्। श्रमका निमित्त सचिव घिमिरेले भने, जापान जान इच्छुक युवाले बिचौलिया खेप्नु पर्दैन। जापानले पनि बिचौलियालाई छुट्टै रकम दिन मनाही गरेको छ। कामदार र उसको परिवारका सदस्यले एजेन्टलाई धरोटी बापत रकम दिनु गैर कानुनी हो। बिचौलियालाई पनि त्यस्तो रकम उठाउन प्रतिबन्ध गरिएको छ। जापानी राजदूत साइगोले भने, सरकारी संयन्त्रबाट कामदार जाने भए पनि समझदारी पत्रमा लागत खर्च उल्लेख छैन। लागत खर्च निर्धारण गर्ने जिम्मा दुई देशका प्रतिनिधि संलग्न संयुक्त समितिलाई दिएको छ। यो समझदारीको मुख्य उद्देश्य ठगी नियन्त्रण हो। कामदारको लागत शुल्क पारदर्शी हुनेछ, घिमिरेले भने। संयुक्त समितिले थप गृहकार्य गरी लागत शुल्क टुङ्गो लगाउनेछ। जापानले नेपाली कामदारको कोटा छुट्याएको छैन। दक्षिणी एसियाबाट नेपाल मात्र छानेको हौँ। जापानसँग नेपालको व्यक्तिगत सम्बन्ध पनि छ। व्यवहार र मन मिल्ने भएकाले नेपाली रोजेका हौँ, राजदूत साइकोले भने। कामदार जापान पुगेपछि सहजीकरण गर्न त्यहाँ सहायता योजना सञ्चालन हुनेछ, जसले विमानस्थलबाट लैजानुका साथै खाता खोल्न, भाषा सिक्न, उजुरी गर्न र जीवनयापनको तरिका सिकाउनेछ। रोजगारदाता परिवर्तन गर्न जापान सरकारबाट सञ्चालित सार्वजनिक रोजगार सेवा केन्द्रले सहयोग र समन्वय गर्नेछ। कार्यक्षेत्र परिवर्तन गर्न पाइँदैन, रोजगारदाता फेर्न पाइन्छ, घिमिरेले भने। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विष्टले नेपाली र जापानी श्रमिक बीच विभेद नहुने गरी श्रम समझदारी हुनुलाई उपलब्धिमूलक भनेका छन्। जापानको श्रम कानुन श्रमिकका लागि बलियो छ। जापानी नागरिकले जे जस्तो सेवा सुविधा र शर्त पाउने हुन्, ती सबै नेपालीले पाउने सुनिश्चित भएको छ। मन्त्री विष्टले कान्तिपुरसँग भने, एउटा श्रमिकका लागि यो ज्यादै महत्त्वपूर्ण विषय हो। समझदारी मार्फत ठगी हुनबाट नेपालीलाई जोगाउन सरकार सफल भएको मन्त्री विष्टले बताए। सरकारी संयन्त्रबाट कामदार भर्ना गरिने भएकाले अब कोही नेपाली ठगिनु पर्दैन, उनले भने। मन्त्री विष्टले केही प्राविधिक विषय टुङ्गे लगत्तै औपचारिक ढङ्गबाट कामदार पठाउन सुरु हुने बताए। कामदार छनौट भर्ना प्रक्रिया पनि पारदर्शी हुनेछ, उनले भने। उनले जापान जान इच्छुकलाई आफू योग्य रहेको कार्यक्षेत्रमा मात्र भाषा सिक्नु अनुरोध गरेका छन्। आफ्नो दक्षता भएको क्षेत्रमा मेल खाने भाषा सिक्नुपर्छ, नत्र दुःख पाइन्छ। आदरणीय दर्शकवृन्द, यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिनु होला। मन पर्यो भने लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।